Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। तपाईँले पछाडि देख्न सक्नुहुन्छ, आज विशेष गरी हामी महेश सरको घरमा उहाँको कुल पूजा रहेछ। सो निमन्त्रणा थियो, त्यसको लागि हृदयबाट धन्यवाद दिन चाहन्छु। सो यो इभेन्टमा चाहिँ हामी पनि सरिक हुन पायौँ। यो पवित्र होइन, यो भनेको त फेरि एकदमै आहा एकछिन छ है, म यहाँ भेट्छु।
त्यही से अरबी भाइले त्यही सर्ट हाल्ने हो। नेपालमा भन्ने हो किन हालिस् भन्ने हुन्थ्यो सिक्न आएकोले।
हेलो सर, आराम?
उहाँ सेफको कुरा मान्नु त्यही डरले हाल्छ।
आराम छ, तपाईँ आराम हुन्छ?
आराम।
दाइ लाल दाइ भित्र छ अहिले, गइहाल्नु एकैछिनमा फेरि।
लाललाई पुजारी हो?
हानिदिइहाल्नुपर्छ।
लाल दाइ भित्रै छ क्या?
पुजारी हो लाललाई यहाँका?
होइन।
ए
ए, अहिले त सबैले हेर्छ नि तपाईँको भ्लग, के रहेछ भ्लग।
हो साथी,
रेड लाइन एरियाको हिरो यो डन हो।
तर हामीले भेट्थ्यौँ बाग्लुङ बस पार्कमा।
यो ए
तपाईँ त्यहाँ भित्रबाट थियो नि है,
हाम्रो डिएसी दाइ थियो नि,
बार्गेनिङ गरेर हैरान गर्थ्यो यसले।
अनि डेली भेट्नुहुन्थ्यो है।
हो नि
तपाईँहरूले पछिल्लो समय भेट्यो होला, हामीले भेट्नु बेलामा त दोकानमा चुरोट बेचेर बेचेर बसिरहेको हुन्थ्यो दोकान कोरेर।
मैले त कहाँ खान्थेँ, म त सोधेको
होइन।
त्यो हामीले खाने बेलामा खान्थेन त नि।
थिएँ सबैलाई मिलाइदिन्थ्यो भनेर मैले त्यहाँ सबलाई मिलाएर झन् खाने कि त्यो टाइममा
यहाँ फेरि आहा
म त तिम्रो कति आउँछ मिलाएको भएर
सब त्यस्तो मिल साथी
मिलाउँदैछौ कविन्द्र?
ए
उनीहरूलाई त उनीहरूको पैसा खाइदिने त्यो रिक्स हुन्छ नि त। म त त्यहाँको लोकल भएपछि त अनि सट्टा गयो, ओए मैले दिएँ भने 80मा ल्याएँ ल भने खुसी भयो गयो त्यो खानु।
हो नि, हो नि, सही हो।
म त स्कुल ड्रेसमा जान्थेँ होइन, स्कुल ड्रेसमा हुन्थेँ।
ए यो उताको कोइरालाको छोरा बिग्रेको यही होला है, कोइरालाको छोराहरू तिमी बिग्रियो, त्यो अर्को नि बिग्रेको थियो, अस्ट्रेलिया नि थियो त्यहाँ
कोइराला त थियो अर्को माथि, अर्को कोइराला थियो होइन हाम्रो फेरि उता ऊ अनुसार बसौँ।
त्यो दाइ के किशोर ए अस्ट्रेलिया।
ठिक छ नि, पूज्यको मास्कको साथमा चाहिँ प्रसाद ग्रहण चाहिँ ठिक भइरहेछ।
प्रसाद अब मासु पनि प्रसादको रूपमै दिए।
यहाँको फेरि अब चलन त्यस्तो रहेछ खासै होइन सागर, चलनलाई स्वीकार्नु पनि पऱ्यो।
सब मासु खाने बहाना हो कि खास त है। गाउँघरमा मासु खान नपाउने अनि के गर्ने, पूजा लाउनु मासु खाने, त्यो चलन हो नि खास त
त्यो एउटा होला उहाँहरूको चाहिँ टक्क राम्रो मजाले चाहिँ यहाँ इभेन्ट चाहिँ पूजाको इभेन्ट चाहिँ मजाले चलिरहेको चाहिँ छ।
होइन। गाउँघरमा
सो आफन्तजनहरूको आगमन भइरहेको चाहिँ छ।
मासु खान पाउँदैन गाउँघरमा
अनि ठ्याक्क हामी पनि जुटिरहेको छौँ प्रसाद ग्रहणको लागि। निमन्त्रणा आयो प्रभुबाट। सो सागर पनि ठ्याक्क होइन सागर, पूजा महिलाहरू त आफन्त नै पर्नुभयो तेरो के टाढाको रिलेसनबाट अस्ति कुरा भएको थियो।
हो।
यो चाहिँ आउन नै पर्ने मान्छे हो। सो फाइनली यो पनि आइसक्यो।
कुल पूजाहरू त लाउनु पर्छ।
अनुहारहरू पनि हल्का हल्का मिल्दो रहेछ कि।
यस्तो पूजाहरू हुनुपर्छ भन्ने कुरा हो।
कुल खुसी भयो भने बल्ल बाटो खुल्छ कि।
दुईजना टिका लाउने रात पऱ्यो।
कुल पितृहरू
मेन त यिनीहरू भनेको प्रमुख रहन्छ कि होइन।
म भन्छु भाइलाई अब।
ल,
मान्छेले पत्याउन मेन कुरा एनर्जीको कुरा हो।
तर साँचो कुरा हो यो चाहिँ। मेन कुरा एनर्जी ल्याउने कुरा हो कि होइन।
बाधा अड्चन ल्याइदिन्छ क्या।
धेरै कुरामा चाहिँ बाधा अर्चन चाहिँ हजुर। ल, पूजाको सामग्रीहरू सबै यो आज खास यो चाहिँ एकदमै अपिल जाउँ यस अघि खानु पर्ला होइन। ल तिमीले लिन नै सक्छौ के अरे एकछिन यो होइन, तिमीलाई फेरि गाह्रो होला। ल हामी सर महेश सरको प्राङ्गणमा छौँ हामी है सबै। ल ल सरी गुड
पनि ल्याइदिउँ झिलिमिली।
हो झिलिमिली। ल के हो आज खास यहाँ? ए के हो नानी आज? ए हो के हो रे? वा के को कार्यक्रम हो? पूजा हो। यस फाइनली पूजा हो है, फुल पूजा हो। ल हामी पूजामा छौँ। सो धेरै सामग्री चाहिँ नभइकन। म्याडम नमस्कार, आरामै हुनुहुन्छ? ल विशेष हजुर, विशेष गरी त मैले तपाईँलाई एकदमै धन्यवाद दिएँ। अनि पूजाको आमा नमस्कार, आमालाई त मैले फोटोमा देखिरहेको थिएँ, त्यही भएर आमालाई पनि स्वागत छ। मैले त आमालाई फोटोमा अस्ति हामीले सुजासँग त्यहाँ त्यहाँ फलफुल किन्दा नि बुवा र तपाईँलाई भेटेँ नि, म र सुजा थिएँ त्यहाँ। त्यहाँ बुवा र तपाईँ आउनु भएको थियो फलफुल किन्नलाई, अनि म त्यहाँ भेटेको थिएँ। त्यति बेला पनि भेट भयो आमा। फोटोमा त म देखिरहेको छु तपाईँलाई, भिडियोमा पनि लास्ट टाइम तपाईँहरू सौरा जाँदाखेरिको त्यहाँ पनि मैले देखिरहेको थिएँ। धन्यवाद, हामी आउन पाइयो तपाईँहरूको यो पुण्य काममा। भर्खर आएर आमा लिएर आएको प्रसाद भर्खरै, त्यसको लागि चाहिँ।
छोराको साथी
हजुर हो नि, हामी सँगै छौँ नि। आज धेरै अगाडिबाट चिन्छौँ नि, म मसाले धेरै अगाडिबाट चिन्छु। धन्यवाद, म धन्यवाद चाहिँ अब है। हजुर हो नि आमा, मैले भेट्न पाएँ तपाईँलाई, अझ म्यामले अझ भनिदिनु भयो। पछि भेट्छ आमा। हस्।
4 माइका 5 माइका।
हजुर, तपाईँलाई विशेष गरी धन्यवाद। होइन त, हामीले धन्यवाद पनि दिनुपर्ने हुन्छ उहाँलाई चाहिँ, होइन सम्झेकोमा।
यसको ल्यान्डमा चाहिँ हामीलाई समावेश गर्ने सहभागी हुने अवसर दिएकोमा त एकदमै हृदयबाट धन्यवाद दिनुपर्छ।
हजुर
किन भन्दा चाहिँ यसमा पुण्य हामीले पनि कमाउने अवसर पायौँ नि त।
हजुर दाइ।
कुरा त्यस्तो रहेछ कुलेनहरूको गर्दाखेरि त्यही माथि पनि सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के भन्दा 14 वर्षपछि
हजुर दाइ, गृह थियो। हजुर दाइ।
अनि 14 वर्षको कुलाइनमा हामी सरिक हुन पाउनु भने हाम्रो लागि पनि एउटा चाहिँ सौभाग्यको कुरा हो। त्यस प्रकारले बुझेँ मैले, बाँकी त उहाँले भन्नुहुन्छ।
हजुर दाइ। हो नि प्रभु, एकदमै हृदयबाट धन्यवाद दिएँ होइन तपाईँलाई। मैले हिजै दर्शन हो नि
शोभमय बनाइदिनु, ग्रहण गरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदमै thank you.
एकदम अब चाहिँ यो साथीभाइ अब सबैलाई समेट्नु मन लाग्यो।
हो नि।
के यस्तै यस्तै छ अनुकूल समयले अब यस्तै बनायो।
ठिकै छ, एटलिस्ट हामी समाधि भयौँ होइन।
अझै यहाँ चाहिँ
हो, समयको यस्तै
चाहिँ समयको अनुकूल नै यो बिहानसम्म पनि अब त्यो उही भएन कि।
हजुर हो, त्यसले गर्दा नि अझ ठिकै छ, आउने दिनहरू बाँकी छ। धनजी यहाँ हुनुहुन्छ नि, कता जानुभयो? आउँदै हुनुहुन्छ।
हामी सँगै निस्किनु भएको
आउँछ धनजीको। होइन, म यहीँ हुन्छु एकछिन। होइन, तपाईँ बस्दै गर्नु। पवित्र कति बेला आयो तिमी?
पहिलाको भित्र यो लाइनमा हो नि त, बाहिरको त त्यो बरन्डा हो क्या, पछि फेरि उता बाहिर साटेर यता सटर हालेको।
कफी मेक गर्दैछ।
डिजाइनिङ त खत्रै गरिदिनु दाइले।
हाम्रो वान अफ the finest.
यो
के भन्छ यसलाई? तिम्रो अहिले गरेको उसलाई के भन्छ?
1:4 ratio।
के अरे?
1:4 ratio। अहिलेको अब यो
भने विशेष गरी चाहिँ यसको चाहिँ सात्विक मिठास चाहिँ व्यक्त बिना हुन्छ। प्रवीणले बनाउँदैछ। र साथसाथै अञ्जन सर, एकदमै मैले तपाईँलाई आग्रह पनि गरेँ लामो समयपछि काई साहबले बोलाउनु भयो, अब हामी सबैको प्रतिनिधित्व गरेर उहाँलाई धन्यवाद ज्ञापन चाहिँ हजुरले नै राखिदिनु हुन आग्रह पनि गरेँ मैले।
नमस्ते। अब यो कार्कीको कुल पूजामा आइएछ हेर्नु।
हजुर।
यो मासु नखाने कार्कीको चाहिँ कुल पूजामा आइएछ।
हजुर।
अब ठिकै छ, सम्पूर्ण कार्कीहरूलाई चाहिँ यो कुल कल्याण पूजाको चाहिँ हार्दिक मङ्गलमय शुभकामना।
हजुर।
चाहिँ तपाईँहरूको कुलले चाहिँ तपाईँहरूलाई चाहिँ रक्षा गरून्, सम्पूर्ण जगतको रक्षा गरून्।
हजुर।
प्रसाद चाहिँ ग्रहण गर्ने।
हजुर।
अब हामी चाहिँ प्रवीणको हातबाट कफी खाने क्षमता छ। तपाईँको यो चाहिँ ब्लगमा चाहिँ दुई शब्द बोल्न पाएँ, खुसी लाग्यो।
एकदमै।
तपाईँले बुझाउनु न।
Thank you sir, thank you very much.
के त डिजाइन यस्तै यस्तै पाल पाल ट्याक्क आउँछ यस्तै टाइपको अहिले नि होला कि।
अहिले भएर त हेर्नु लाग्यो।
अहिले पनि चल्छ नि, अस्ति सागरले चाहिँ आँखा लगाइहाल्यो नि होइन।
सुकान्छाले लिएर आउँथ्यो कि दाइ के?
बिहामा जाने भनेर बिहामा लाउँथ्यो त हो कि?
लुते कान्छा के दाइ? लौसी कान्छा के, लौसी कान्छा।
के जात्रा ठ्याक्कै तपाईँको त्यो
करलक करलक आवाज निकाल्नु न।
ठ्याक्कै यतापट्टि जाँदा एउटा त्यो लस्सी याद तपाईँले।
आवाज निकाल्नु पर्छ।
अहिले सर यार लसी खाने न्यु रोडमा तपाईँको चोकमा लसी खाने त्यो थियो नि
दाइले भिडियो खिचेको।
मेन बारिस्टा त यहाँ छ नि त यहाँ।
तलपट्टि, अनि माथिबाट एउटा आकाशे भइरहेको छ नि, हो त्यहाँ सर। त्यहाँबाट
होइन यस्तो हुँदैन फेरि यसले कतिको हाल्छ अनि यसले कतिको दिन सक्छ भन्ने कुरा चाहिँ त्यो घाँटी खसखस गरेछ कि।
त्यहाँ कति त्यहाँ त हान्नु हुन्छ नि सर।
दही खाइदियो।
ओ आउँछु हाल्यो।
त्यहाँ त सर त्यो छ्याङ खानलाई त कति पिटापिट हुन्छ सर।
कहाँ? काठमाडौँमा
इन्द्र जात्रा चलिरहेको छ नि अहिले।
ए त्यो बसन्तपुरमा है, ए केटाकेटी तछाड मछाड गर्छ होइन,
भित्र गयो।
बसन्तपुर त्यो ठ्याक्कै त्यो लसी खाने ठाउँ थियो नि, तसको माथिपट्टि
लस्सी खाने ठाउँ त थियो होइन, टिभीमा देखेको के।
इन्द्रचोक, इन्द्रचोक यो त्यो
के हो जात्रामा होइन,
अनि अर्को त्यो माथि डाँडोमा खाएको होला, त्यो डाँडोमा खाएको।
बान्डो त हरायो त आज भोलि।
त्यो मकैबारीभित्र हो नि त्यहाँ। पसिनै पसिना भएर आउँछ।
आइया।
हजुर
दुई स्टिक लान्छु है भनेर मागेको त्यो लड्की पनि माथि
ल अब छुट्ने बेला भइरहेको छ हाम्रो।
आउँछु म पर्सि राजुले फोन गर्छु भन्थ्यो, अस्ति
जग्गा लागेको।
धन्दाले एक मुठी
गरेन कि आउँछु
ल
दाइ, म एकैछिन हस्पिटल जान्छु यसको।
धन्दै एक मुठी हालेर लैजानु के एक
जाने बेलामा दुई स्टिक लान्छु है भनेर।
कहाँ हिँडेको?
हस्पिटल जान्छु।
बिहान जानु छ, हस्पिटल जानु छ कि ठुली आमा।
यता काट्दा काट्दा कहिले भने
भ्याउन्न कि त कविन, अब बसौँ न,
ठ्याक्कै है।
हामी जान्छौँ।
फोन उठा।
धन्दाको।
जानुपर्ने छ क्या।
यो साइलेन्समा भएर फोन उठा त
ल हेर्दै आएको कि आएन तर दाइ, हेर्दै आएको थियो आज।
म तपाईँलाई मेसेन्जरमा कल गरेको
आज अस्ति त्यो खोलाबाट आउने बित्तिकै त्यहाँ बसेर कफी खाएर गयो।
ल सी अप बाई, फेरि भेटौँ होइन।
अलिकति
इन्टरटेन भएछ, यसो लिएर जाऊ तिमी पनि होइन।
हुन्छ, निस्किन्छु तपाईँसँगै।
बासबासको ठाउँमा खान दिइहाल्यो।
हो त नि, उहाँ के अरे घरबाट पनि जानुपर्छ।
ल फाइनल साथीहरू, हामी महेश सरको घरबाट अब निस्किन्छौँ। So thank you very much है। उहाँको यो अलिकति कार्यक्रम चाहिँ राम्रै भइरहेको चाहिँ छ के अरे। ल निर्वाणा, ल आजको कार्यक्रम कस्तो रह्यो? यो एकदमै पोजिटिभ कार्यक्रम।
कार्यक्रम त उता नै छ बाँकी।
तर आजको यो पवित्र कार्यक्रममा चाहिँ समावेश हुन पाइयो त्यो किसिमको होइन,
समावेश भइदिनु पर्छ। कुल पूजा पितृपूजा
त्यसमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ हो होइन।
भ्याएसम्म। अब उता बिहामा जानु छ, नपुगै हुन्न फेरि भान्जाको।
ठिक छ, तर आजको दिनमा जे भए पनि
फेरि उता ठुली आमा त्यो अपरेसन गरेर बसेछ, फेरि यो बन्द भनेर फेरि दुःख दियो कि बेसरी है।
हजुर ए हो, thank you very much यार, ल thank you. ल साथीहरू, यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू, यो महेश सरको सानो यो पूजनीय कार्यक्रममा।
हिँड्नु नगर्नु, अहिले उता बिहामा नि जानु छ।
सो अब यो कार्यक्रम पश्चात चाहिँ अब हामीले चाहिँ अरू कुरा समावेश गरेनौँ।
होइन
सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। ताला चुकुल चापी ख्याल गर्नु होला आफ्नो घरको, वृद्धहरूको लागि औषधि मूल पानी भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। ल जय नेपाल, बबाई त भन्दै यार, ल बाई।
ल बाई।